अमलेखगञ्जमा कार्की पोलिक्लिनिक प्रकरण, मेयर उपमेयरमाथि नै उठ्यो प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 21 अमलेखगञ्ज स्थित कार्की पोलिक्लिनिक अवैध रूपमा सञ्चालनमा रहेको विषयले स्थानीय तहमा तरङ्ग ल्याएको छ। नियम विपरीत सञ्चालन भइरहेको आरोपसँगै अब उपमहानगरपालिकाका मेयर राजन पौडेल र उपप्रमुख भोला अधिकारीमाथि नै प्रश्न खडा भएको छ। स्थानीयवासीका अनुसार क्लिनिक खुल्याम बिरामी जाँच गर्दै सञ्चालनमा छ। स्थानीय रमेश गोले भन्छन्, नियम विपरीत चलिरहेको छ तर कसैले रोक्दैन भन्दै उनले अनुगमन निकायको भूमिकामाथि गम्भीर शङ्का व्यक्त गरे। उनका अनुसार सम्बन्धित निकायको मिलोमतो बिना यस्तो गतिविधि सम्भव नहुने दावी गरेका छन्। यता उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख रवि भास्करले भने क्लिनिकको नवीकरण रोकिएको बताएका छन्। हामीले नवीकरण रोकेका छौँ, बेड राखेर बिरामी जाँच गर्न मिल्दैन, उनले स्पष्ट पारे। तर वास्तवमै देखिएको अवस्था भने फरक छ। क्लिनिकमा बेड राखेर बिरामी जाँच भइरहेको देखिएपछि नगरपालिकाको अनुमति प्रक्रिया र कार्यान्वयनमाथि गम्भीर प्रश्न उठेको छ। उता क्लिनिक सञ्चालक उदय कार्कीले भने नगरपालिकाबाट अनुमति लिएर सञ्चालन गरिएको दावी गरेका छन्। एकतिर नवीकरण रोकिएको सरकारी दावी र अर्कोतिर खुल्याम सञ्चालन भइरहेको वास्तविकता बीचको विरोध सभाले नियम निकायको विश्वसनीयतामाथि नै प्रश्न खडा गरेको छ। नियम उल्लङ्घन भए कारवाही किन हुँदैन, अनुमति कसरी दियो भन्ने प्रश्न अहिले अमलेखगञ्जमा चर्किँदै गएको छ।